हेरेर बसिरहेको बेलामा एउटा गाईलाई चाहिँ एउटा बाघले आएर खान लागेछ। मध्यरातमा कुनै लाइट थिएन, कुनै उज्यालो थिएन। राजा जुरुक्क उठे। जहाँ रिस छ त्यहाँ रस छैन। त्यही भएर घरमा रिस नगर्नुहोस् रस जगाउनुको लागि। जहाँ रस छ त्यहाँ रिस छैन। त्यही भएर सोच्ने शक्ति बढाउने भनेको के भन्दा गाईको दुध हो। त्यही भएर एक गिलास गाईको दुध खायो भने सोच्ने शक्ति बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव। यो श्रीमद् भागवत महापुराण अन्तर्गत नवम स्कन्ध। यस सेतो कागजमा कालो मसरी लेखे पनि भगवान परब्रह्म परमात्मा प्रभु विराटको प्रतिमूर्ति मानेको श्रीमद् भागवत यो शाश्वत परब्रह्म परमात्मा प्रभुको स्वरूप मानिएको छ। यो देख्दा पुस्तक जस्तो लागे पनि, सामान्य कागज जस्तो लागे पनि साक्षात् भगवानको रूप मानेको छ। भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ कि भागवतमा रहेको जम्मा 12 स्कन्ध मध्येमा पहिलो स्कन्ध चाहिँ भगवानको पाउ मानेको छ, दोस्रो स्कन्ध भगवानको गोलीगाठा मानेको छ, तेस्रो स्कन्ध घुँडा, चतुर्थ स्कन्ध तिघ्रा, पञ्चम स्कन्ध जाङ, षष्ठ स्कन्ध कट्टी, सप्तम स्कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवम स्कन्ध भनेको भगवान परमात्माको घाँटी। यो नवम स्कन्धतिर मैले ध्यान अग्रसर गरेको छु, ध्यान उकालेको छु, जहाँ भनेको छ मन्वन्तराणि सर्वाणि योक्तानि श्रुतानि मे प्रियान्यनन्त प्रियस्य हरिस्तत्र कृतानि च। विभिन्न मन्वन्तरमा विभिन्न मनुको पालामा लिएका भगवान प्रभुका भिन्न भिन्न अंशावतारको बारेमा हजुरको मुखारविन्दबाट मैले ज्ञान ग्रहण गरेँ। यदि भगवान ममाथि प्रेम भाव हुन्छ भने अब भगवान परमात्माको विभिन्न आयाममा कस्तो कस्तो स्वरूप शक्ति देखिएको छ, भगवानले कहाँ कहाँ कुन कुन वंशमा संरक्षण गर्नुभएको छ र भगवानको कुन कुन वंशमा कसरी भगवान परमात्माको विराट विभूतिको प्राकट्य भएको छ, यो सम्बन्धी सुन्न पाऊँ भनिकन भागवत सुन्ने परीक्षितले शुकदेव स्वामीसँग सोध्नु भएको थियो। यसै क्रममा सूर्यको वंशलाई सूर्यवंशी भनिन्छ। ध्यान दिएर सुन्नुहोला। हाम्रो भारतवर्षको यो चाहिँ वैदिक विरासतलाई हेर्ने भने संसारमा दुईटा वंशले राज्य गरेको पाइन्छ, एउटा सूर्यवंशी, अर्को चन्द्रवंशी। सूर्यवंश भनेको चाहिँ ब्रह्माजीको छोराको नाम मरीचि, मरीचिको छोराको नाम कश्यप, कश्यपको छोराको नाम विवस्वान सूर्य, आदित्य, अदितिको छोराको नाम भएको हुनाले आदित्य, तिनी आदित्यलाई सूर्य भनिन्छ। यही सूर्यको वंशलाई सूर्यवंशी भन्ने हो। यिनी सूर्यको वंशमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम पृषद्र नाम र कुमार। एक दिनको कुरो हो, पृषद्र कुमारले गाई हेरेर बसिरहेको बेलामा, अत्यन्त गहन कथा छ, ध्यान दिएर सुन्नुहोला। गाईको सम्मान हामीले किन गर्ने भन्ने विषयको लागि हो यो। हजारौँ गाई हेरेर बसिरहेको बेलामा एउटा गाईलाई चाहिँ एउटा बाघले आएर खान लागेछ। मध्यरातमा कुनै लाइट थिएन, कुनै उज्यालो थिएन। राजा जुरुक्क उठे, हातमा लिएको तरवार लिएर बडो जोडसँग गाई खाने बाघलाई हानेको। भोलिपल्ट हेरेको बाघ त भागेछ। राजाले अन्जानमा गाई काटेछन्, गाई मरेछ। त्यो गाई कामधेनु गाई रहेछ। त्यो गाई कसको रहेछ भनेदेखि अत्यन्त विद्वद्वर आदरणीय गुरु विश्वामित्रको रहेछ। तिनै गुरु विश्वामित्र अत्यन्त विक्षिप्त भएर रिसाएर भन्नुहुन्छ, तम शशाप कुलाचार्य कृतागस मगामत नक्षत्रबन्ध सुद्रष्टम कर्मण भविता मुनः। तैँले जानी वा नजानिकन मेरो गाईलाई हत्या गरे हुनाले जान अन्जानमा जे जे कर्म गरे पनि गाई हत्या गर्ने चाहिँ कहिले पनि अगतिमा परेछ।
तैँले चाहिँ जानेर वा नजानेर गाईलाई संरक्षण गर्छु भनेर पनि गाई हत्या गरे हुनाले तुरुन्तै गएर चण्डाल भएर जीवनयापन गर्नु पर्यो भन्ने श्राप हो। अन्ततोगत्वा भगवानको भक्त यिनी पृषद्र भन्ने कुमार भगवानको भक्तिले, प्रभुको प्रेमले भगवत भक्तिको गाथा गाएर यस्तो गाई मारेको पापबाट पनि मुक्त भएर परमात्माको ध्यान गर्न पुगे। त्यसैले भगवानको भक्तिभन्दा ठुलो संसारमा केही छैन। एउटा ज्ञान। अर्को ज्ञान, हामीले गाईलाई सम्मान गर्छौँ। किन सम्मान गर्छौँ? गाईलाई मार्यो भने पाप लाग्छ भनेको छ। हामीले गाईलाई सम्मान गरे किन हो थाहा छ? हात उठाउनुहोस् त। हामीले गाईलाई लक्ष्मीको रूपमा पूजा किन गरेको भन्नुहोस् त, थाहा छ? थाहा छ भने भन्नुहोस् त। थाहा हुने जतिले हात उठाउनुहोस्, थाहा हुने जतिले मलाई भन्नुहोस्। गाईलाई हामीले लक्ष्मीको रूपमा किन पूजा गरे? लै लैमा छ सबै कुरा। त्यही भएर हाम्रा गुरुहरू पनि त्यस्तै छन्, हाम्रा कर्मकाण्ड गर्ने गुरु पनि त्यसै छन्। सङ्कल्प गर भनेका छन्। अहिले त अब चाहिँ गाई पनि चाहिएन, पैसा भए गोदान भइहाल्यो, 100 रुपियाँ भएपछि गोदान भयो। गोदान भनेको गाईको दान, गाई चाहिन्न। त्यो गाईको दान किन गरे हो त्यो पनि थाहा छैन। हामी त केवल यसलाई जीवन वृत्तिको बाटो मात्र बनायौँ। हामीले हाम्रा भक्तलाई कहिले पनि ज्ञान सिकाएनौँ, जीवन सिकाएनौँ, जगत सिकाएनौँ। हामीले आफू खाने बाटो मात्रै गऱ्यौँ। त्यही भएर सज्जनहरू, गाईको पूजा किन गरेको अब ध्यान दिएर सुन्नुहोस्। विज्ञान पढ्नेले पनि ध्यान दिनुहोस्, अहिलेका आधुनिक शिक्षा लिने युवाले पनि ध्यान दिनुहोस्। हामीले सुँगुरको पूजा किन नगरे, भैँसीको पूजा किन नगरे, या घोडाको पूजा किन नगरेको, हामीले गाईको पूजा किन गरे? हामीले गाईको पूजा किन गरे भने त्यसको चारवटा कारण छ। पहिलो त गाई भनेको यस्तो प्राणी हो, कोही पण्डितहरू सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि काम लाग्छ, ध्यान दिएर सुन्नुहोस्। प्रवचन नचाउने मात्र होइन, प्रवचनले जीवन बदल्नुपर्छ। गाईलाई सम्मान हामीले किन गरेको भन्ने विषयको लागि त्यो बाजा चाहिँ परैबाट बन्द गर्न मिल्दैन, बाजा बाहिर बजाउनु के, यो प्रवचनको टाइममा बाजा बजाउने होइन। पहिला गाईलाई सम्मान किन गरे भन्ने विषयको लागि, गाई यस्तो प्राणी हो जसको जुन कुनै चिज पनि हामीलाई काम लाग्छ। ध्यान दिएर सुन्नुहोस् है त, म एकदम गहन कुरा गर्दैछु। अमेरिकाको विज्ञानको केन्द्रको नाम नासा हो। म केही समय अगाडि अमेरिकाको विज्ञानको केन्द्र नासा, टेक्सासको ह्युस्टन भन्ने सहरमा रहेको नासाको भ्रमण गर्ने मलाई अवसर मिलेको थियो। म घुम्न गएको थिएँ त्यहाँ। त्यहाँ गएर मैले बुझेँ, अमेरिकाका वैज्ञानिकहरू हरेक दिन जसले यहाँबाट चन्द्रमामा रकेट पठाउँछन्, जसले खगोलशास्त्रको अध्ययन गर्छन्, मङ्गल ग्रहको बारेमा अध्ययन गर्छन्, त्यस्ता वैज्ञानिकहरूले एक गिलास गाईको दुध खाँदा रहेछन्। किन हो थाहा छ? किन होला? गाईको दुधमा यहाँ डाक्टरहरू पनि हुनुहोला, यहाँहरूले पनि भन्नुहुन्छ, मैले प्रमाणविहीन केही कुरा पनि गर्दिनँ, हावादारी गफ गर्दिनँ। प्रवचन भनेको हावादारी गफ होइन क्या, रुने रुवाउने आमा बुवाको कुरा गर्ने कुरा होइन प्रवचन भनेको। यसले त हाम्रो जीवन दर्शनको बारेमा, हाम्रो संस्कारको बारेमा बोल्ने हो, हाम्रो जीवनको बारेमा बोल्ने हो। अमेरिकाको वैज्ञानिक केन्द्र नासामा एक ग्लास गाईको दुध खान्छन् वैज्ञानिकहरू। किन? हरेक दिन। किनभने गाईको दुधमा एउटा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ। ध्यान दिएर सुन्नुहोला युट्युबे साथीहरू, हँसाउने र रुवाउने कुरा मात्र होइन, यस्ता कुरा हाल्नुहोस् युट्युबमा, अनि धर्म बच्छ, अनि व्यक्तिले जीवन बोध गर्छन्, अनि ज्ञान पाउँछन्, अनि जीवन बदल्ने हुन्छ। अस्ति मैले टिकटकको बारेमा बोलेको हाइलाइट गरिदिएर अहिले भाइरल गरिदिएका छन्। अहिले यस्ता कुरा पो हालिदिनु, त्यो टिकटक कुरा के हाल्नु? अब मैले भन्न खोजेको कुरा के हो त? ध्यान दिएर सुन्नु होला। कर्क्युमिन भन्ने तत्त्व एक मात्र तत्त्व भनेको गाईको दुध हो। त्यही भएर गाईको दुधमा कर्क्युमिन तत्त्व, त्यो कर्क्युमिन तत्त्वले के गर्छ भने, ध्यान सबैले मलाई हेर्नुहोस् त एकपटक, यसमा हाम्रो शरीरको यसलाई कर्टेक्स भन्छ निधारमा, अगाडि सोच्ने शक्तिलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ। डाक्टरलाई सोध्नु होला। हर कुरा मैले अनुसन्धान गरेर प्रवचन गर्ने गर्छु। यहाँ त लाइभ भइरहेछ सबै कुरा। प्रिफ्रन्टल कर्टेक्समा बेसल ग्याङ्ग्लिया भन्ने सोच्ने शक्ति एउटा छ, बेसल ग्याङ्ग्लिया। त्यो बेसल ग्याङ्ग्लिया जगाउनुको लागि सबैभन्दा राम्रो तत्त्व के हो भन्दाखेरि कर्क्युमिन भन्ने तत्त्व। त्यो कर्क्युमिन भन्ने तत्त्व जगायो भने सोच्ने शक्ति बढ्छ। त्यही भएर सोच्ने शक्ति बढाउने भनेको के भन्दा गाईको दुध हो। त्यही भएर एक गिलास गाईको दुध खायो भने सोच्ने शक्ति बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। त्यही भएर हामीले गाईको दुध खानुपर्छ, गाईलाई सम्मान गर्नुपर्छ भन्ने कारण एउटा कारण। अब दोस्रो कुरा सुन्नुहोस्। केही समय अगाडि फिनल्यान्डका वैज्ञानिकहरूले गाईको परीक्षण गरे। ध्यान गरेर सुन्नुहोला। गाईलाई एउटा दुध दिने गाईलाई विष खान दिए, थोरै थोरै विष खान दिएको गाईले खायो, तर गाईले कुनै पनि दिन त्यो विषलाई गहुँतबाट, गोबरबाट र दुधबाट फ्याँकेन। 2 वर्षसम्म विष खाएको गाईले आफ्नो गलामा 2 वर्ष पछाडि एउटा माला झुन्ड्यायो। के झुन्ड्यायो भनेर 2 वर्ष पछाडि फुलेको माला यसो काटेर, शरीर काटेर हेर्दाखेरि त 2 वर्षसम्म खाएको गाईको विष गलामा माला बन्याएर झुन्ड्याएको। त्यही भएर त्यहीँबाट प्रमाणित भयो, गाईले जे खान्छ त्यो विष खाए पनि शरीरमा राख्छ, गाईले जे फ्याँक्छ अमृत फ्याँक्छ। त्यही भएर गाईको दुध र गाईको गौत अमृत हो, गाईको मासु खायो भने विष समान हो भन्ने कुरा प्रमाणित भयो। त्यही भएर हामीले गाईलाई मासु खानु हुँदैन, गाईलाई सम्मान गर्नुपर्छ भन्ने प्रमाण। तेस्रो कुरा, गाईको गौजला या गाईको गहुँत या गाईको गो अर्क भन्ने चलन छ। अहिले अमेरिकाले दुईटा प्याटेन्ट राइट, यानि कि गाईको गौत अब विश्वमा कसैले बेच्न पाउँदैन 5 वर्षपछि अमेरिकाले पायो। उनीहरूले बुझेर गाईको गौत बेचिसके। यहाँ चाहिँ गाईको गौत खाने यो चाहिँ काम नलाग्ने धर्म भनेर विदेशीहरूले आएर चाहिँ हामीलाई पेलिरहेछन्। अब अमेरिकनहरूले गाईको गौत खाएर 33वटा रोग निको हुन्छ भन्ने कुरा प्रमाणित गरिसके। त्यही भएर हामीले गाईको गौत खाने चलन त्यहाँबाट ल्यायो, गाईलाई सम्मान गर्ने चलन त्यहाँबाट। तेस्रो कुरा ध्यान गरेर सुन्नु। चौथो कुरा, गाईको गोबर पनि काम लाग्छ, मल दिन्छ। गाईको दुध दही त कुरै नगरौँ, गोअर्क कुरै नगरौँ। गाईको सेवा गरेर बस्ने मान्छेको आयु बढी हुन्छ। हाम्रो यहाँ हरिदाईले पनि सेवा गर्नुभएको थियो केही समय अगाडि झापामा। गाईले कहिलेकाहीँ अक्सिजन लिएर अक्सिजनै फ्याँक्छ, अचम्मको कुरा, हामीलाई चाहिने हावा दिन्छ। त्यही भएर गाईको सेवा गर्ने मान्छेको आयु बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। अब अमेरिकामा के अरे काठमाडौँमा गाईको सेवा गर्ने को पाउने, कसले गर्ने खै, अब कहाँबाट गाईको सेवा गर्ने? भएका पनि बेचिसके, छैन केही, पोकाको दुध खाएर बसेको हो। अब कहाँको गाईको दुध, शुद्ध गाईको दुध कहाँ पाइन्छ र अहिले फेरि त पाउडर मिसाएको अनेक गरेको शुद्ध गाईको दुध भनेको पहाडमा चरेको गाई, अझ जडीबुटी खाएको गाई अत्यन्त उत्तम। त्यही भएर गाईलाई हामीले सेवा गर्ने, गाईको हरेक चिज काम लाग्ने। त्यही भएर गोअर्क पनि काम लाग्ने। गाईको उत्तम गोबर भनेको मलका लागि सबभन्दा उत्तम मानेको छ। त्यही भएर गाईको हरेक अङ्ग अङ्गमा लक्ष्मी हुन्छ भनेको छ। हरेक चिज अमूल्य। गाईले गौलोचन भन्ने दिन्छ, त्यो गौलोचन भन्ने यति अमूल्य चिज छ। त्यही भएर अरूभन्दा हरेक चिजमा अर्थसँग, धनसँग, सम्पत्तिसँग, उत्पादनसँग, समुन्नतिसँग, उन्नतिसँग, प्रगतिसँग जोडिएको जनावर भएको हुनाले गाईलाई हामीले लक्ष्मी भन्ने गरेका छौँ, लक्ष्मीको रूपमा सम्मान गर्छौँ। आजबाट यहाँहरूले अरू सक्नुहुन्न भने पनि सक्नुहुन्छ भने गाईको दुध, सक्नुहुन्छ भने अझै गाईको गौत खाने काम गर्नुहोला, यो मेरो अनुरोध छ।
यदि रोग निको बनाउनु छ भने। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै छैन। हाम्रो टीका लगाउनु पनि विज्ञान, पूजा गर्नु पनि विज्ञान, पूजा गर्नु पनि विज्ञान। पूजा गरे अरूको पूजा गरे होइन, बिहान उठेर पूजा गरे ईश्वरको पूजा गरे भन्नु होला होइन, आफ्नो पूजा गरे। पाँचवटा इन्द्रियको पूजा गरेको छ त्यहाँ, थाहा छ के के पूजा गरेको छ? शङ्ख बजायो कानको पूजा गरे, धुप बाल्यो नाकको पूजा गरे, जल आचमन गर्यो जिब्रोको पूजा गरे, अनि गएर चाहिँ स्पर्श गर्यो छालाको पूजा गरे, भगवानको चाहिँ श्री विग्रहमा स्पर्श गरेको छालाको पूजा गरे, अनि गएर अगाडिपट्टि श्री विग्रह मूर्ति देख्यो आँखाको पूजा गरे। पञ्चोपचार होइन हाम्रो विधि। के हो भन्दा बिहान उठ्ने बित्तिकै आफ्नो इन्द्रियहरूको पूजा गर भन्नका लागि हामीले पाइन्छ चाहिँ पूजा गरेको प्रसङ्ग हो। त्यही भएर भागवत वाचक वाचिकाहरूले यस्तो कुरा गर्नु पर्यो के, संस्कारको कुरा गर्नु पर्यो, जीवनको कुरा गर्नु पर्यो। खालि रुवाको कुरा, आमा र छोराको कुरा, छोरा विदेश छ भनेर छ रुवा छ, त्यस्तो कुरा गर्ने हो भागवत वाचिकाले, वाचकले। त्यही भएर मेरो कुरो अनुरोध चाहिँ के छ भने हाम्रो धर्म यति विज्ञान सम्मत, यति अनुसन्धानात्मक, यति वैज्ञानिक, यति ज्ञानले भरिपूर्ण छ। हाम्रा ऋषिमुनिहरूलाई त मेरो शत शत कोटी कोटी प्रणाम छ, जसले संस्कार दिए, जसले यो पुस्तक दिए, जसले हामीलाई जीवन जिउने कला दिए। यस्ता ऋषिमुनिहरूलाई कोटी कोटी प्रणाम छ। त्यही भएर हामी भन्ने गर्छौँ, म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। त्यही भएर हामीले स्वधर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु, स्वभाषा नछोड्नु, जहाँ गए पनि आफ्नो पहिरन नछोड्नु, आफ्नो वेशभूषा नछोड्नु। सोझो आँखा हेर्ने बाउलाई डेढ र सेडै नभन्नु, डेढ कि ढाडे के अरे बाउलाई, श्रीमतीलाई श्रीमानलाई बाबा अरे सुन्न पनि सक्दैन भने। श्रीमानलाई ओ पापा यता आइस न ल, पापा अरे, पापा भने त रोटी भन्थ्यो, श्रीमानलाई पापा सुन्न नि सक्दिनँ भने। यहाँ आउने जतिलाई भने होइन फेरि। आमालाई मामे कि माम के अरे, माम भने त हामी त भातलाई माम भन्थ्यौँ पहिले पहिले। आमालाई माम, बाउलाई पापा रोटी, बाउलाई रोटी आमालाई भात, श्रीमानलाई बाबा अरे। ल कहाँबाट आयो बाबा? यस्तो पनि सुन्न पर्दो रहेछ भगवान् मैले। त्यही भएर यो जीवनको गति हो। त्यही भएर संस्कार नभुल्नु, संस्कृति नभुल्नु, भाषा नभुल्नु, वेशभूषा नभुल्नु, प्रेम नभुल्नु, आफ्नो देशलाई नभुल्नु, मातृभूमिलाई नभुल्नु। यही छ। नमस्कार सबैलाई। जय बोलो वैदिक सत्य सनातन धर्मको।
जय जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। म के भन्छु भने सज्जनहरू, जहाँ रिस छ नि त्यहाँ रस छैन।
100 वर्ष बाँच्छ।
ध्यान दिएर सुन्नुहोस् है, जहाँ रिस छ त्यहाँ रस छैन। त्यही भएर घरमा रिस नगर्नुहोस् रस जगाउनुको लागि। जहाँ रस छ त्यहाँ रिस छैन। यहाँ रिस कसैसँग छ भन्दा छैन, यहाँ रसै रस छ। त्यही भएर रसै रसमा एकपटक फेरि भगवानको नाममा जुरुक्क उठौँ, सबै नाचौँ, सबै नाचौँ, सबै नाचौँ। मिल्ने भए म पनि त्यहीँ आएर नाच्थेँ।
आहा,
अन्तिम दिनमा हजुरसँगै म नाच्छु, मेरो वचन हो। ननाच्दै हुन्थ्यो भन्नुभएको छ क्या, ताली पनि दिनुभएको छैन। हरिराम हे सरे हावा चल्यो पशुपतिनाथैमा,
हे सरर हावा चल्यो काेटीहोमैमा, हो नि,
अरे काठमाडौँ सहरमा
पशुपतिनाथैमा
हंस मण्डपमा,
काेटीहोमैमा,
हरे हरे ए हरे रे कृष्णजी आउन मण्डैमा,